मङ्पू युथ क्लबद्वारा सम्पन्न भइरहेको मङ्पू गोल्ड कपको चूडान्त खेल आर्मी रेड बनाम झापा 11 नेपाल माझ खुबै घमासान रूपमा सम्पन्न भयो। अपार दर्शकहरूको भिडमाझ सम्पन्न अन्तिम खेलामा आर्मी रेडले सुरुदेखि नै उत्कृष्ट प्रदर्शन दिँदै झापा 11लाई अन्यलमा पारेको थियो। खेलको पूर्वार्धभित्रमै आर्मी रेडका जर्सी नम्बर 7 इशान गुप्तले 14 मिनटमा एक गोल गरेपछि छताछुल्ल पारेको नेपाल टिमलाई लगत्तै 15 मिनटमा आर्मी रेडकै जर्सी नम्बर 11 जयन पीले अर्को गोल गरेपछि विपक्षीलाई हरेस खुवाएका थिए। यस्तै गरी उत्तरार्धको खेलमा पुनः आर्मी रेडकै पक्षबाट जर्सी नम्बर 13 प्रेम कुमारले तेस्रो गोल गरेपछि नेपाल टिमलाई ध्वस्त गर्दै आर्मी रेडलाई मङ्पू गोल्ड कपको खिताब आफ्नो पक्षमा लिनबाट कसैले रोक्न सकेनन्। आजको निर्णायक खेलमा उत्कृष्ट टिम केएफसी सिलिगुडी आर्मी रेडका मल्ल ठकुरीलाई उत्कृष्ट गोल रक्षक आर्मी चयन गरियो। केबी गिरीको अध्यक्षतामा सम्पन्न समारोहमा जीटीए बीओए अध्यक्ष अनित थापाको बाहुलीबाट विजय टिम आर्मी रेडलाई पुरस्कार वितरण गरेका थिए भने पराजय टिमलाई सिन्कोना निर्देशक डाक्टर सामुएल राईको बाहुलीबाट पुरस्कार वितरण गरियो। यसरी नै अन्य ट्रफीहरू सिन्कोना बगान व्यवस्थापक गोपाल लामिछाने, विदुर कार्की, बीओए सदस्य अनु प्रधान, जीटीए पीआरओ आरबी लामा आदिको बाहुलीबाट प्रदान गरियो। फाइनल खेलमा आमन्त्रित कलाकार भोइस अफ नेपालका विमोचना लम्जेलले सुन्दर गीतहरू प्रस्तुत गरे भने सन्त जोसेफ विद्यालयले ड्रिल प्रदर्शन गरे। यसरी नै आयोजकले पत्रकार टोली, फोटोग्राफर टोली लगायत खेल आयोजन गर्नमा सहयोग पुर्याउने सम्पूर्ण व्यक्तिहरूलाई पनि स्मृति चिन्हसहित कृतज्ञता प्रकट गरेका छन्।
मुकेश कुमार एल्विनी, प्रेम कुमार बेस्ट, माननीय अनित थापाज्यू, Chairman, Board of Administrator, Gorkhaland Territorial Administration, सँगसँगै गेस्ट अफ अनर माननीय निर्देशक डाक्टर सामेल राईज्यू वर्ग, उहाँहरूले आफ्नो परिचय साटासाट भन्दा पनि बेसी टिमहरूलाई हौसला प्रदान।
फेरि एकचोटि जोरदार ताली साथ उहाँहरूको हौसला बढाउँ। आर्मी रेड बनाम झापा 11।
कृतज्ञता ज्ञापन गरौँ। उहाँहरूले उहाँहरूको ट्रफी सँगसँगै क्यास 1 लाख रुपियाँ यसरी हस्तान्तरण भइरहेको छ माननीय निर्देशक सिन्कोना अनि अन्य औषधीय पौधाहरू पश्चिम बङ्गाल डाक्टर सामेल राईज्यूको बाहुलीबाट।
क्यामेरा। आँखा बिगार्ने भयो।
11 नेपाल, उहाँलाई तालीको साथ कृतज्ञता ज्ञापन गरौँ। मङ्पु गोल्ड कप 2019 का रनरअप झापा 11 नेपालका कप्तानले माननीय निर्देशक सिन्कोना अनि अन्य औषधीय पौधाहरूको बाहुलीबाट यो आकर्षक ट्रफी सँगसँगै 1 लाख रुपियाँ लिइराख्नु भएको छ। यो पुरस्कार हस्तान्तरण गरिनुहोस् भनिकन माननीय अनित थापाज्यू, चेयरम्यान गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन, उहाँलाई अघि आइदिनु हुन विनम्र निवेदन टक्राउँदछौँ। देखिराख्नु भएको छ माननीय अनित थापाज्यूको बाहुलीबाट आर्मी रेडका खेलाडीवर्गलाई यसरी मङ्पु गोल्ड कप 2019 का विजेता भए बापत पारितोषिक वितरण गरिँदैछ। माननीय चेयरम्यानज्यूको बाहुलीबाट आर्मी रेडका खेलाडी वर्ग उहाँहरूले आफ्नो पारितोषिक लिइराख्नु भएको छ। आर्मी रेडका खेलाडीवर्गहरूले तालैसित उहाँहरूले आकर्षक क्याप्टन, आर्मी रेडका क्याप्टन उहाँलाई अघि आइदिने। मङ्पु गोल्ड कप 2019 को यो अति आकर्षक गोल्ड कप माननीय चेयरम्यानज्यूको बाहुलीबाट आर्मी रेडका कप्तानलाई यसरी हस्तान्तरण भइरहेको छ। Three cheers for Army Red. Hip hip! Hip hip! Hip hip! कृपया तपाईँले प्रेस एन्ड मिडियाका पर्सनल्स उहाँहरूलाई यसको फोटो लिन जग्गा बनाइदिनु पर्ने हुनेछ, प्लिज। सँगसँगै हामी सप्लिमेन्ट्री ट्रफी हजुरलाई प्रदान गरिरहेका छौँ र यो सप्लिमेन्ट्री ट्रफी पनि ग्रहण गरिदिनु हुन हामी विनम्र निवेदन टक्राउँदछौँ। आर्मी रेड, we'd like यहाँले देखिराख्नु भएको छ मङ्पु गोल्ड कप 2019 का विजेता आर्मी रेड।